धनु राशि।
धनु राशिको अवस्थितिमा कायापलट हुने सम्भावना चाहिँ देखिन्छ। तपाईको चतुर्थ स्थानमा मंगल राहुको अवस्थिति छ। तपाईको जहाँनिर बस्दै हुनुहुन्छ, जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँमा तपाईको कुनै चुनौतीपूर्ण अवस्थितिहरू सिर्जना हुन्छ र तपाईलाई त्यसबाट बसाइँ सार्यो भने तपाईको ज्येष्ठ महिनामा कुनै किसिमको ठुलो उपलब्धि हुनेछ। जहाँनिर नयाँ ठाउँ पुग्नुहुन्छ त्यो ठाउँ तपाईको धेरै राम्रो हुनेछ। विदेशमा हुनुहुन्छ भने जब लाग्ने हुन्छ, स्वदेशमा हुनुहुन्छ भने पनि बिजनेस गर्न सक्नुहुन्छ, जबहरू नयाँ किसिमको लाग्न सक्ने अवस्थिति हुन्छ। ग्रहहरूको अवस्थिति छ। चन्दनको जस्तो महत्त्व तपाईको जीवनमा हुनेछ। परिवारको लागि आध्यात्मिक सपोर्टहरू हुनेछ। छैटौँको भावीले लेखेको कुराहरू प्राप्त हुनेछन् ज्येष्ठ महिनामा। दैवसँग तपाईँ नजिक हुनुहुनेछ, ईश्वरसँग नजिक हुनेछ, आध्यात्मिक सुखहरू प्राप्त हुन सक्ने अवस्थिति छ, यो चाहिँ देखिन्छ। तपाईको सन्तान कन्सिभिङमा चाहिँ पञ्चमको बुध र मङ्गल शनिको दृष्टिको कारणले गर्दा केही कुरामा बाधा व्यवधानहरू हुन्छ। सन्तान कन्सिभिङ नगर्नको लागि र ज्येष्ठ महिनाको अन्तिमतिर मात्रै गर्नको लागि ग्रहहरूको अपिल छ। तपाईको कर्मस्थानमा केतुको अवस्थिति छ। तपाईको जे जस्तो छ केतु एक्टिभको समय छ र केतुलाई बृहस्पतिको दृष्टि पनि छ। त्यो केतु पनि एक्टिभ भएको अवस्था, सूर्य पनि छैटौँको अवस्था, केही सकारात्मक परिवर्तन चाहिँ तपाईको देखिन्छ। उथलपुथलको समय पनि हो, चुनौतीपूर्ण समय पनि हो। चुनौतीपूर्ण समयलाई पार गर्दै अगाडि बढ्नु तपाईको जीवनको उद्देश्य देखिन्छ जेठ महिनामा। र तपाईको कर्मको उद्देश्यले चाहिँ ईश्वरको सपोर्ट लिएर काम गर्नु चाहिँ कर्मको उद्देश्य देखिन्छ। तपाईले सिक्ने भनेको चाहिँ आफ्नो क्षमताभन्दा बाहिरी शक्तिको क्षमता ठुलो हुन्छ र बाहिरी शक्ति, ईश्वरीय शक्ति अथवा चाहिँ कुनै शक्तिको कारणले गर्दा म सफल हुन सक्छु भन्ने कुराको चाहिँ जानकारीहरू पनि तपाईले लिन आवश्यक छ। परिवारको सुख सम्पूर्ण त्याग दिनुहोस्। परिवारमा कुनै किसिमको सुख दिँदैन। परिवार वरिपरिको साथीभाइ सबैले धोका दिने सक्ने समय हो र सबैबाट धोका प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। यो धोकाबाट बच्नको लागि पनि तपाईले आफूलाई चाहिँ मेन्टेन गरिरहनु पर्ने अवस्थिति हुन्छ। तपाईँ अरूलाई धोका दिनुहुन्न, तर तपाईले जरुर ज्येष्ठ महिनामा धोका पाउनुहुनेछ। अनि तपाईको देश विदेशको कामहरू बन्नेछन्। देश विदेशका यात्राका अवस्थितिहरू चाहिँ फ्याट्टै आएको अवस्थिति छ। पढाइमा विदेश यात्राको योग छ। विशेष गरेर साउथका देशहरू, अस्ट्रेलिया भिसा लाग्नेहरूको चाहिँ यो धनुराशिको मान्छेहरूको यो भिसा लाग्न सक्ने हुन्छ। अरू देशको पनि भिसा लाग्न सक्ने समय देखिन्छ। तपाईलाई जोस, जाँगर, बल, पराक्रम एकदमै बढ्न सक्ने समय छ। बुद्धि आउन सक्ने समय, आफ्नो घर परिवारको सपोर्ट चाहिँ एकदम कम मिल्न सक्ने हुन्छ र घर परिवारले सपोर्ट गर्न चाहे पनि त्यो उहाँहरूको हातमा हुँदैन। तपाईको व्यक्तिगत जे कुरा हो त्यो तपाईले हनुमानजीको पूजा उपासना साधना गरेर धनुराशिको व्यक्ति अगाडि बढ्नुभयो भने निकै सफल, निकै सकारात्मक, निकै उन्नतिको, निकै सफल समय छ। सम्बन्धमा तपाईको जडपुरुष योग बनेको अवस्थिति छ। सम्बन्धलाई तपाईको जस्ताको तस्तै छोडिदिनुहोस् र तपाईले आफ्नो काम करियरमा अगाडि लाग्नुभयो भने राम्रो हुन्छ। सम्बन्ध बनाउनपट्टि लाग्नुभयो भने तपाईको ज्येष्ठ महिनाभरि समय मात्रै बर्बाद हुन्छ, तपाईको कुनै उपलब्धि हासिल हुँदैन भनेको अवस्थिति छ। र तपाई धनुराशिको लागि केही चाहिँ चमत्कारिक परिवर्तन, केही उलटपुलटको टाइम, यस्तो केही अवस्थिति चाहिँ देखिन्छ।